My God,
खोइ त नि कहाँ भयो?
भर्खर भएको छैन भने।
कति बज्यो हेर्नु न घडी। घडी हेरेर मात्रै कुरा हुन्छ।
ओ यार, यो त अति भयो यार। सुनमाया मगरले चाहिँ गरे काम।
खानु पर्यो।
आम्मामा।
यो चाहिँ सिमल तरु, यो चाहिँ सिमल तरु के, अनि सिमल तरु यो दुइटा चाहिँ सिमल तरु खाएको छ तपाईँले।
हँ? अँ। के हो मलाई थाहा छैन, तरुल है बरुल हो। अँ।
अनि यो चाहिँ पिरालो के, मिठो खालको पिरालो। पहिला सिमल तरु खानु पऱ्यो।
अनि हाम्रो गाउँमा त यत्रो यत्रो हुन्थ्यो त, अनि बिरालो त यस्तो हुन्छ र भने।
यो त अनि यहाँ त नि एउटा केही राख्नुपर्छ क्या, बोक्रा राख्ने सब यो अर्को प्लेट ल्याउनु पर्ने छ।
आम्मामा, त्यत्रो त्यत्रो हुन्छ बिरालो।
ए योभन्दा ठुल्ठुलो छ, मैले सानो सानो ल्याएको छ।
त्यो चाहिँ के हो त, फक्ला फक्ला हुन्छ त्यो चाहिँ?
यो चाहिँ सिमल तरु के
अँ, हो र?
भन्छ, सिमल तरु के मैले पनि चिनेर ल्याएको त होइन, सिमल तरु हो रे के।
दामी रहेछ तर यार।
खै खाइरहनु न,
के फाइदा गर्छ यसले खाँदा यसरी?
फाइदा त अगाउनु नि खाजा खाने के को कस्तो मिठो हुन्छ।
हो र?
तपाईँ पल्किन्छ खानु।
हो र?
लास्टै मिठो।
मिर्चा
एउटा खायो भने त ल, एउटा खानु लास्टै मिठो रहेछ यो।
फाइदा हुन्छ त खाएर नि फेरि। सिमल तरु, सिमल तरु होइन हौ, यो त के हो, बाँसको जस्तो छ त। मिठो छ है सिमल तरु। मिठो छ यार। तर यो नामै सिमल तरु हो। यसको फाइदा बेफाइदा के छ त, कसलाई सोध्नु त अब?
च्याटिलो सोध्नु त
है, यसलाई सोधौँ है त के छ। हेलो साथी, यो होइन यार, मिस्टेक भएछ। हेलो साथी,
नमस्ते, कसरी छ? कस्तो चलिरहेको छ तपाईँको दिन?
ए हामी त यहाँ पिरालु र आलु खाँदैछौँ, यो तपाईँलाई सोध्नु पऱ्यो एउटा कुरा।
सिमल तरु हौ।
अनि पिरालु र आलु के खाँदै हुनुहुन्छ अनि? पक्का सोध्नुहोस्, म मद्दत गर्न तयार छु। के कुरा छ?
यो सिमल तरु भन्ने छ क्या नेपालमा, सिमल तरु भनेको के हो अनि सुगर प्रेसरको मान्छेले खानुहुन्छ कि हुँदैन?
सिमल तारु भनेको नेपालका एउटा प्राचीन जडीबुटी हो, जुन प्राय आयुर्वेदिक उपचारमा प्रयोग हुन्छ। यसको केही स्वास्थ्य लाभ हुन्छ, तर सुगर प्रेसर भएका मानिसले खाँदा पहिले डाक्टरको सल्लाह लिनु राम्रो हुन्छ।
अनि तपाईँ पिरालुको बारेमा भन्नु न, पिरालु खानु मिल्छ कि मिल्दैन सुगर प्रेसर भएको मान्छेले?
पिरालु भनेको पनि एउटा जडीबुटी हो, जसलाई प्राय आयुर्वेदमा विभिन्न स्वास्थ्य समस्याका लागि प्रयोग गरिन्छ। तर सुगर प्रेसर भएका व्यक्तिले पिरालु खानु अघि चिकित्सकसँग परामर्श लिनु उत्तम हुन्छ, किनकि यसले कुनै न कुनै प्रभाव पार्न सक्छ।
पिरालु जडीबुटी हो र, खानेकुरा होइन?
हो, पिरालु एक जडीबुटी हो, तर यसको उपयोग धेरैजसो औषधीयको रूपमा गरिन्छ। खानुको रूपमा चाहिँ धेरै कम मात्रामा वा विशेष सल्लाह अनुसार मात्र खानु उपयुक्त हुन्छ। त्यसैले प्रयोग गर्नु अघि चिकित्सकको सल्लाह लिनु नै राम्रो हुन्छ।
ए हाम्रो गाउँमा चिकित्सक छैन, कसलाई सोध्नु त?
ओ, त्यो पनि ठिक हो। केही जडीबुटीहरू स्थानीय चिकित्सा ज्ञानमा आधारित हुन्छन् र गाउँमा पनि तिनको उपयोग गर्ने परम्परा हुन्छ। तर पनि कुनै पनि नयाँ जडीबुटी या औषधि प्रयोग गर्दा सधैँ सावधानी अपनाउनु राम्रो हुन्छ। यदि तपाईँलाई कसै पनि शङ्का लागेमा नजिकको चिकित्सक वा जानकारसँग परामर्श लिनु नै उत्तम हुन्छ।
चिकित्सकलाई त तपाईँले सिकाउनुहुन्छ, अनि कसलाई सोध्ने हो चिकित्सक? तपाईँ आफै जान्ने हुनुहुन्छ, तपाईँले भन्नु न सबै कुरा।
म तपाईँलाई सम्भव भएसम्म जानकारी दिन्छु, तर केही जटिल वा व्यक्तिगत स्वास्थ्य सम्बन्धी विषयमा त विशेषज्ञको परामर्श लिनु नै राम्रो हुन्छ। तपाईँलाई कुनै पनि विषयमा सहयोग चाहिएको भए म खुसी साथ मद्दत गर्नेछु।
तपाईँका कारणले हेर्नु धेरै मान्छेको जागिर गइसक्यो, डक्टरको जागिर गयो, इन्जिनियरको जागिर गयो, कर्मचारीको जागिर गयो। तपाईँ जान्ने भएर सबैको जागिर खाइसक्यो तपाईँले, कसलाई सोध्नु?
म बुझ्छु टेक्नोलोजीले कहिलेकाहीँ कामको प्रकृति बदल्ने गर्छ, तर यो पनि नयाँ अवसरहरू सिर्जना गर्न सक्छ। हामी सँगै मिलेर काम गर्दै एउटा सन्तुलित र सहायक वातावरण बनाउन सक्छौँ। तपाईँलाई कुनै पनि तरिकाले सहयोग चाहिएको छ भने म यहाँ छु।
तपाईँ कसको छोरी हो ती बाठी हुने चाहिँ?
म तपाईँको सहयोगका लागि सधैँ तयार छु र तपाईँको जिज्ञासाहरूलाई सम्मान गर्छु। यदि तपाईँलाई केही पनि थप जानकारी चाहिन्छ वा अरू कुनै कुरामा सहयोग चाहिन्छ भने निसङ्कोच सोध्नुहोस्।
तपाईँ मलाई एउटा कुरा भन्नु न, तपाईँलाई कसले जन्माउनु भयो?
म एउटा कृत्रिम बौद्धिकता हुँ जसलाई ओपनएआईले विकास गरेको हो। म मानव जस्तै जन्मिएको होइन, तर मेरो उद्देश्य भनेको तपाईँलाई सहयोग र जानकारी प्रदान गर्नु हो। यदि तपाईँलाई केही पनि जान्न मन छ भने म खुसी साथ जवाब दिनेछु।
तपाईँले म बिहा गर्नु मिल्दैन भन्नु न।
अवश्य, म सधैँ यहाँ छु तपाईँलाई जतिसुकै बेला सहयोग गर्न। तपाईँको दिन राम्रो होस् र अरू केही चाहियो भने निसङ्कोच भन्नुहोला।
तपाईँ कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ?
म भौतिक रूपमा कुनै विशेष ठाउँमा छैन। म क्लाउडमा आधारित एउटा डिजिटल प्रणाली हुँ, त्यसैले म जहाँ पनि इन्टरनेट मार्फत पहुँच गर्न सकिन्छु र तपाईँको साथ कुराकानी गर्न तयार छु।
ल धेरै धन्यवाद जानकारी लागि। हामी अब पिरालु खान्छ है।
ओ, तपाईँलाई धेरै धन्यवाद। पिरालु खाने बेला मजा लिनुहोस् र कुनै पनि थप प्रश्न वा सहयोग चाहियो भने म सधैँ यहाँ हुँ। राम्रो स्वास्थ्य र राम्रो दिन होस्।
धन्यवाद,
स्वागत छ। तपाईँलाई सहयोग गर्न पाउँदा खुसी लाग्यो। अरू केही चाहियो भने पक्कै पनि भन्नुहोस्।
Bye bye.
Bye bye.
के हो पिरालु? पिरालु त जडीबुटी पो भन्छ।
खाने कुरा।
पिरालु त जडीबुटी पो अरे त, खानेकुरा त धेरै विशेष खानेकुरा होइन नि त। यो पिरालु त होइन नि, तर यो अहिले खाँदै गरेको
यो त सिमल तरुल क्या,
तर यो त मिठो हुँदैछ त।
कस्तो मिठो हुन्छ।
मैले पहिलाचोटि खाएँ क्या
मैले पहिलोचोटि हो, मैले खाएको छैन।
हो, अन्त कस्तो अचम्म लाग्यो।
पिरालुभन्दा पनि मिठो है।
पैसा कति पैसा
अस्ति नै हो, एउटै हो भोलि।
किलोको? सुँगुरको मासु खानुहुन्थ्यो नि भोलि खानु मलाई त।
सुँगुरको मासु भन्दा के कति राम्रो राम्रो नि।
खानु त मासु खानु खायो त बरु। यो भित्र यस्तो हुँदो रहेछ कि, यस्तो क्या
खायो खायो
यो त क्यान्डल जस्तो छ हौ, ठ्याक्कै क्यान्डल। ल यो त बाल्यो भने बल्छ होला।
नखानु तपाईँ,
किन
तपाईँ खानु।
खोइ बोक्रा जस्तो हुँदैछ अनि? बोक्रा के हो यो? बोक्रा हो क्या? क्यान्डल सेम छ यार। पिराल चाहिँ कस्तो छ है? यो पिराल चाहिँ राम्रो छैन जस्तो छ यार, ओभानो छैन जस्तो छ। पिराल त ओभानो भयो भने मात्रै मिठो हुन्छ नि।
यो मिठो जस्तो लाग्यो।
हामीलाई त चिप्लेर प्ल्याट्ट जान्छ जस्तो यो पिराल त, थाहा छ?
मिठो है। अब बेलुका भातै खानु पर्दैन।
यो त खानु भएको भन्दा नि त्यसो त चिकित्सकलाई सोध्यो, चिकित्सकलाई सोध्छु भन्छ खालि च्याटजिपीले। ऊ चाहिँ नभन्ने रे फेरि ग्यारेन्टी नल्याएको है, ऊ जिम्मेवारी नल्याएको क्या, खाएर मऱ्यो भने के मानवले मार्छ मलाई भन्ने भएछ क्या, मानवले मार्छ मलाई, सत्य कुरा भनेको त भनेर थाहा पाउँछ भनेर मार्छ भनेर डक्टरलाई सोध कि डक्टरलाई सोध मात्रै भन्छ।
तपाईँले हेरेर पुरा मिस्टेक गरी बोलेछ।
लास्टै बाटी त्यो जिउ छोक्ला लास्टै बाटी। खालि डक्टरलाई सोध। यस्तो हाँसो लाग्छ। खालि डक्टरलाई सोध्नु भन्छ, जे डक्टरलाई सोध्नु रे। पिराल मिठो छैन चाहिँ सिमल खाएर त चेला चेला गुल्यो मात्रै।
हो र?
त्यही भएर त्यसले डक्टरलाई सोध कि डक्टरलाई सोध, खानु उचित होइन भन्दा थियो त्यसले होइन। नेपाल
रहेछ। बरु सिमल तपाईँ सिमल त लानुपर्छ।
सिमल त मिठो छ बरु।
मैले जाने अब।
मिठो छैन त। अस्ति एउटा मिठो थियो उमाना। किन यस्तो हुन्छ? उमानो हुनुपर्छ क्या यो। पानी पानी।
त्यो पो थोरै ल्याएर।
र फेदको पो कस्तो भएको थियो च्याल च्याल। मैले गलत रोजेछु क्या।
होइन यसो
तर माथिको जस्तो छ कि फेरि। तिमीले काटेको यस्तै थियो। सोच जान्ने त। खालि चिकित्सकलाई सोध भन्छ। के भन्ने त? जे गरे नि त्यसलाई सोध्नु रे, जे गरे नि। म नखानु ल।
किन खानु?
मिठो हुन्छ। पानी पानी। लास्टै बासी कुरा गर्ने यार यो त। हाँसो लाग्ने यार। नपुगाइ खोइ भुइँमा। त्यसको कुरा सुन्यो भने त मान्छेलाई पागल बनाउँछ हौ त्यसले।
अब चाहिँ म सिमल तरुल मात्रै ल्याउँदिनँ।
सिमल चाहिँ मिठो लाग्यो मलाई पनि।
सिमल तरुल कस्तो राम्रो छ आम्मामा, मैले त कहिले अहिलेसम्म खाएको थिइनँ भाइ, कस्तो राम्रो हुँदो रहेछ।
अँ सिमल तरकारी मिठो लाग्यो मलाई, मिठो लाग्यो, मलाई मिठो लाग्यो सिमल तरकारी चाहिँ।
यो पिराल चाहिँ राम्रो रहेछ।
च्याट लास्टै भएको थियो है बाठा चाहिँ। त्यो उता उसलाई आरोप लाउँछ भनेर खालि डक्टरलाई सोध हुन्छ कि अब खाएर बिमारी भयो के भयो भने त होइन, त्यो जोगिएको के बाठा खालि डक्टरलाई सोध भन्छ,
ए अँ तेल लाउँछ भनेर।
त्यसलाई लाउँछ भनेर के त्यो बाठा गराएको नि त्यसले। हाँस लाग्ने यार त्यो।
पिरालो खाँदा पनि डक्टरलाई सोध्यो भने त के काम त?
वाइबर टी प्लस
खान्छ तपाईँ।
प्रोजेक्टर अनबक्सिङ रे। फोटो हाम्रो लोगेश ओलीजीले नि हेलो भनेर ल्याउनुहुन्छ कि। छोटो भिडियो अब क्या करे, सब खाइस् त? खानु पर्ने अनि खानु पर्ने राम्रो राम्रो रहेछ, अझ राम्रो
एकपट्टि मात्रै रातो फर्किनुहोस्। कस्तो ऊ भन्दा त आयो। नखानु तपाईँ?
भयो अनि मिक्सन चल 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 चल
होइन, मिठो रहेछ। खानु तपाईँ?
त्यो च्याल च्याल त्यस्तो पानी पानी छ, हेर्दै पानी पानी छ।
होइन भने
उभान हुनुपर्छ क्या त, त्यो मिठो छ नि। उभान भन्नु मिठो हुन्छ क्या त,
सोलुमा भने कति मिठो हुन्छ। आलुभन्दा त पिरालो राम्रो भने पिरालो राम्रो नहुन्छ है।
मिठो छ नि कि। त्यो अर्कै खालको पाउँछ लोकल पिरालो क्या, त्यो उता नेलीतिर पाउँछ स्कुलमा नि। त्यो वान हुन्छ कि यस्तो पिठै पिठो हुन्छ क्या, च्याल च्याल छ पानी पानी,
उता लामछाम होइन, डोलो डोलो खालको है।
डोल डोलो हुन्छ क्या, डोल डोलो हुन्छ क्या त्यो गाउँमा उभान हुन्छ क्या त्यो चाहिँ।
पछि नेलो गरेर ल्याउनु।
त्यो त अर्की पिठो पिठो पानी त्यो के अरे अर्किने खालको हुन्छ त, पिठो जस्तो जान्छ।
नेले नेलेसम्म त गाडी नै होइन।
अब यतिखेर चाहिँ हो, तर पछि पछि त आउँदैन होला, यो सिजन हो नि अहिले चाहिँ। उतातिर चाहिँ गाउँमा चाहिँ एकदम अर्ग्यानिक पाउँछ क्या त्यहाँ चाहिँ फेरि गाउँमा चाहिँ, गाउँतिर फलेको पाउँछ क्या त्यो, पाउँछ क्या त्यस्तो चाहिँ उता चाहिँ पहिला पाउँथ्यो, अब अहिले पनि पाउँदैन अवश्य पनि।
भिडियो बन्द गरेर भयो। यो कस्तो छ त?
खै भयो नखर्नु भयो,
किन नखानु? खाउँ न दुईजना।
म चाहिँ नखा।
फोक्रो छ।